आदरणीय दर्शकहरू, स्वागत छ यहाँलाई चिसेफाई अनलाइन टिभीमा। तपाईँ चिसेफाई अनलाइन टिभी हेर्दै हुनुहुन्छ अनि चिसेफाई अनलाइन टिभीको यो प्रस्तुति कस्तो लागिरहेछ? आज पनि मैले हाम्रा मित्र समीरजीको बाट भिडियो उपलब्ध भएको छ र त्यही भिडियोलाई मैले यहाँ प्रस्तुत गरेको छु। फेरि पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साङ्पाङले शुक्रबारको सधैँ चाहिँ आज पनि धरान उपमहानगरको वडा नम्बर 11 को यो कुबिर्ता चोकमा भएको दुर्व्यसनैलाई न्यूनीकरण गर्नका लागि यो लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रममा सहभागी भएको भिडियोलाई फेरि पनि यहाँ प्रस्तुत गरिएको छु। विश्वास छ तपाईँले यो भिडियो मन पराउनुहुनेछ र कस्तो लागिरहेको छ धरान उपमहानगरपालिका मेयर हर्क साङ्पाङको यो लागु औषध सम्बन्धीको कार्यक्रमहरू तपाईँले कमेन्ट गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ र हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्ने अपेक्षा गर्दै यो भिडियो तपाईँमाझ फेरि पनि प्रस्तुत गरिएको छु।
हेर्दै हेर्नुहोस् ल। ल है साथी, मेयर साहब हुनुहुन्छ, मेयर साहबसँग हुनुहुन्छ हौ एकछिन। अब ल हेरिराख्नु भएको छ हाम्रो छ होला त्यहाँ हाम्रो राष्ट्रिय पोसाक पहिरनहरू यसरी हेर्नुहोस् र जातीय पहिचानको पहिरनहरू ल देखिहाल्नु भएको छ। हाम्रो सुमन भाइ पनि आइपुगेछ ल यहाँ। ल अहिले म आएर बस्छु त्यहाँ।
उपस्थित सबैलाई नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
हाम्रो यो लागु औषध दुर्व्यसन विरुद्धको जनचेतनामूलक कार्यक्रम प्रत्येक शुक्रबार बेलुकी 5 बजे धरानको विभिन्न चोकहरूमा हामी यसरी नै यो सन्देशमूलक प्ले कार्डका साथ प्रचारका साथ उभिने गर्दछौँ।
सेयर गरिदिनु होला साथीहरू सबैजनाले, जति सक्दो सेयर गर्नुहुन्छ हामी त्यति धेरै खुसी हुनेछौँ।
आइपुगेका छौँ। 12वटा चोकहरूमा हामीले चाहिँ यसरी नै जनचेतना फैलाउँदै फैलाउँदै आज यो 13औं चोटिको हाम्रो जनचेतनामूलक कार्यक्रम चाहिँ धरान 11 र 17 को सिमाना नै पर्छ। यो कुबिर्ता चोकमा हामी आएका छौँ। लागु औषध दुर्व्यसन अत्यन्त ठुलो रोग, अत्यन्त ठुलो समस्या। लागु औषध दुर्व्यसन हाम्रो समाजमा अझै पनि जरा गाडेर बसिरहेको छ। हामी इलाका प्रहरी कार्यालयको बन्दीगृहमा गयौँ भने त्यहाँनिर अधिकांश थुनिएका हाम्रा भाइ भतिजाहरू, हाम्रा भान्जा भान्जीहरू, हाम्रा छोरा छोरीहरू, हाम्रा भाइ बहिनीहरू लागु औषध दुर्व्यसनमा परेर चाहिँ नि कोही चाहिँ प्रयोग गर्दा गर्दै पक्राउ परेका छन् भने कोही चाहिँ बेचबिखन गर्दा गर्दै पक्राउ परेका छन्। यसरी चाहिँ के अरे विभिन्न खालका बहानामा पक्राउ परेर थुनेर बसिरहेका छन्। हामी सुधार केन्द्रहरू गयौँ भने त्यहाँ पनि तपाईँको खची खचाउ मान्छेहरू चाहिँ नि सुधारको लागि बसिरहेका छन्। किन यो भइरहेको छ त भन्दाखेरि हामीले चेतनाको खेती गर्न सकेनौँ। चेतनाको खेती भनेको मकैको खेती जस्तो हुँदैन, धानको खेती जस्तो हुँदैन है। 6 महिना, 7 महिना, 8 महिना, 9 महिनामा चाहिँ पाक्ने ठोस देखिँदैन। तर चेतनाको खेती भनेको बिस्तारै बिस्तारै अगाडि बढ्छ र त्यो चेतनाको खेतीले ठुलो परिवर्तन ल्याउँछ जीवनमा। म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु मिडिया मार्फत, तपाईँहरू आशावादी बन्नुहोस्, अँध्यारोतिर नफर्कनुहोस्, कहिले पनि उज्यालोतिर फर्कनुहोस्, कर्म गर्नुहोस्, श्रम गर्नुहोस्, तपाईँको जीवन सफल बन्छ। मेरो एउटा नारा छ, आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। हामी दुःख गर्दैनौँ है, माटो छुनु मान्दैनौँ, ढुङ्गा बोक्न मान्दैनौँ, फिजिकल काम गर्न मान्दैनौँ है, पढेको पनि हुँदैनौँ फेरि है, पढ्दा पढ्दै छोडेको हुन्छौँ। अनि कहाँबाट चाहिँ आउँछ त? न त दिमाग, कि त टाउको जोतेर खानु पर्यो कि त हलो जोतेर खानु पर्यो नि। हलो जोत्न पनि नमान्ने है, माटो छुनु पनि नमान्ने, पसिना बगाउनु नमान्ने, पढ्नु पनि नसक्ने। अब त्यो मान्छेले गएर के गर्छ त? कि त ऊ ठग बन्नुपर्छ, कि त ऊ चोर बन्नुपर्छ है, कि त ऊ भ्रष्ट बन्नुपर्छ, र यो खालको नियति चाहिँ हामी चाहिँ अल्छी भएको कारणले, आरामको जीवन हामीलाई चाहिएको कारणले भइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, यतिखेर म इलेक्टेड भइसकेपछि, म निर्वाचित भइसकेपछि धरानलाई मैले श्रम गर्न सिकाएको थिएँ। तपाईँहरू आउनुभएको छ कि छैन? हामी ठुलो श्रमदान गर्दैछौँ। कुन त आउनुभएको छ कि छैन? धरानी नै हो भने तपाईँले थोरैमा पनि धरानको उजाड पाखामा एउटा बिरुवा रोपेको हुनुपर्छ। धरानको खानेपानी, धरानको बाटोघाटो, धरानको विकासको लागि एउटा सानो भए पनि 1 केजी आधी केजीका भए पनि ढुङ्गा बोकेको हुनुपर्छ। यदि त्यो गर्नुभएको छैन, आउनु भएको छैन, विभिन्न पार्टीको के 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 भनेर बसिराख्नु भएको छ भने लाज लाग्नुपर्छ। धरानको समृद्धिको लागि, धरानको उन्नति र विकासको लागि हामी श्रम गरिरहेका छौँ। महिनौ भइसक्यो, 4 महिना भइसक्यो। यहाँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु, कुबिर्ता चोक निवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, भाइ बहिनीहरूलाई, भाना भान्जीहरूलाई, लागु औषध दुर्व्यसन अत्यन्त ठुलो रोग। यो रोग हामीले कसरी यसलाई जरादेखि उखेलेर फाल्ने त हाम्रो समाजमा? तपाईँ सोचिराख्नु भएको होला, मेरो त ठिकै छ, मेरो केटाकेटी राम्रै छन् भनेर सोचिराख्नु भएको होला। तर यो भनेको एउटा डढेलो जस्तो हो। डढेलो जङ्गलको एउटा सानो कुनामा, एउटा सानो छेउमा सुरु हुन्छ, बिस्तारै त्यो फैलेर सबै जङ्गल सखाप बनाउँछ। त्यस्तै रोग हो यो लागु औषध दुर्व्यसन। आज तपाईँको केटाकेटी सुरक्षित छन्, तर भोलि नहुन सक्छ, भोलि नहुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि अभिभावकहरूले धेरै हामीले ध्यान पुर्याउनु पर्ने। अब तपाईँ हामी बिना वर्दीको प्रहरी भएर, अब त्यो इलाका प्रहरी कार्यालयलाई मात्रै भनेर, नगर प्रहरीलाई मात्रै भनेर हुँदैवाला केही पनि छैन। हामी सबैजना बिना वर्दीको प्रहरी भएर अब हामी लाग्नुपर्छ। कहीँ कतै त्यो खालको शङ्कास्पद गतिविधि हुन्छ, कोही कसैले चाहिँ नि गाँजा होइन, विभिन्न खालका चाहिँ नि चरेस लगायतका लागु औषध भनेर, लागु पदार्थ भनेर चिरिने सामग्रीहरूको अवैध तस्करी गरिरहेको छ, व्यापार गरिरहेको छ भन्ने हामीलाई थाहा हामी थाहा पाउँछौँ भने तुरुन्त जनप्रतिनिधिहरूलाई, मलाई भन्दा पनि हुन्छ, हाम्रो सचिवालयलाई भन्दा पनि हुन्छ, नत्र प्रहरीलाई सूचना दिँदा पनि हुन्छ।
सुन्नु न, के ए पोजिटिभ ब्लड चाहिएको हो? ए एबी चाहिँ हो, यहाँ मेसेजमा चाहिँ एबी देखेँ कि त्यही भएर नि ए मात्र देखेँ कि अनि ठिक छ, ठिक छ, हुन्छ ल त्यसो।
हामी सबैजना यसरी चाहिँ नि हेऱ्यौँ भने एकजना मान्छेको आँखा दुईटा हुन्छ, दुईटा आँखाले देख्न नसक्ला, तर हजारजना मान्छेको आँखा 2000वटा हुन्छ, 2000वटा आँखाले हेऱ्यौँ भने हामीले देख्न सक्छौँ, मेट्न सक्छौँ यो समस्यालाई। र म तमाम युवाहरूलाई पनि भन्न चाहन्छु, जो चाहिँ लागु औषध दुर्व्यसनको छेउछेउमा पुग्नु भएको छ भने तपाईँहरू फर्किनुपर्छ। त्यहाँ न सुख छ, न स्वास्थ्य छ, न त्यहाँ समृद्धि छ, न त्यहाँ सफलता छ। त्यहाँ छ त केवल अपमान छ, त्यहाँ छ त केवल अपहेलना छ, बहिष्करण छ, समाजले हामीलाई घृणा गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो जीवन होइन, जीवन भनेको अर्कै छ। त्यो बुझ्न यदि चाहनुहुन्छ भने मेरो अफिसको ढोका सदैव खुल्ला छ, म तपाईँहरूलाई सहयोग गर्न सक्छु। विभिन्न सुधार केन्द्रहरू नगरपालिकाभित्र चलिरहेका छन्, विभिन्न सङ्घ संस्थाले चलाइरहेका छन्। ती सुधार केन्द्रहरूले पनि राम्रो काम गरिरहेको अवस्था छ। म यहाँहरू सम्पूर्णलाई ती सुधार केन्द्रहरूमा चाहिँ नि उपचारार्थ मान्छेहरूको के छ त, कस्तो छ त भनेर चाहिँ मिडिया चोकमा उभिँदै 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 आइरहेका छौँ। किन उभिएको यो भनेर तपाईँहरूलाई लागिरहेको होला, तर यो हाम्रो अभियान ठुलो अभियान भइसकेको छ। 12औं हप्ता पुरा गरेर 13औं हप्तामा हामी छौँ। आज विभिन्न चोकहरूमा हामी यसरी उभिरहेका छौँ र हामीसँग no drugs, say no to drugs भन्ने यो पक्रेर उभिने कोही युवा, कोही विद्यार्थी, जो कोही होस्, त्यो व्यक्ति यदि यो उभिएर पक्रेर उभिन्छ भने त्यो उसको प्रतिबद्धता हो, त्यो कमिटमेन्ट हो कि उसले लागु औषध खाँदैन, लागु औषध खानेको सङ्गत गर्दैन, लागु औषधदेखि ऊ सदा टाढो रहन्छ। विद्यालयहरूलाई पनि मैले बारम्बार भनिरहेको छु, विद्यालयहरूले पनि शुक्रबारको पठन पाठन पश्चात 1 घण्टाको समय निकालेर लागु औषध विरुद्धको जनचेतनामूलक प्रशिक्षण 8 कक्षादेखि मासतिर 8, 9, 10, 11 र 12 कक्षाका विद्यार्थीहरूलाई अनिवार्य रूपमा गराउनु भनेर हामीले भनेका छौँ र धेरैले गरिराख्नु भएको छ। म खुसी छु यहाँहरू सम्पूर्णले यो अभियानलाई स्वीकार्नु भएको छ, यो अभियानलाई साथ दिनुभएको छ। म सचेत धराने युवा समूह र स्वतन्त्र नागरिक समाज धरान, यी दुईवटा हाम्रो अभियानका अभिन्न मित्रहरू एउटा बाइकका दुईटा चक्का, एउटा रथका दुईटा पाङ्रा। अब रथ त देखिँदैन, बाइकको दुईटा चक्का भनौँ है, त्यो बुझिन्छ होला। यसरी चाहिँ यी दुईवटा समूहले आजको दिनसम्म पकुवा खोलामा ढुङ्गा फुटाउनेदेखि लिएर भिरमा पाइप तान्नेदेखि लिएर निशाने सर्दु खर्दुको मुहान जोड्नेदेखि लिएर त्यसलाई चाहिँ तपाईँको चाहिँ हजारौं केजीको पाइपलाई भिर भिर जङ्गल झाडी फोडेर चाहिँ ल्याउनेदेखि लिएर अहिले सहरभित्र सफल तरिकाले चाहिँ ल्याइ पुर्याउन सक्ने एउटा सानो सानै भए पनि हामीले बिजुली निकाल्ने प्रोजेक्टदेखि लिएर सम्पूर्ण कुराको लागि तपाईँहरूले साथ सहयोग गर्नुभएको छ। 6 लाख जति बिरुवा हामीले चाहिँ रोप्नका लागिदेखि लिएर सम्पूर्ण कुराका लागि यहाँहरूले सहयोग गर्नुभएको छ। यो दुईवटा समूहलाई म विशेष धन्यवाद दिन चाहन्छु आज, र सम्पूर्ण अरू साथीहरूलाई पनि, मिडियाकर्मीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो आवाजलाई, हाम्रो अभियानलाई, कुनै एउटा व्यक्तिको अभियान होइन, यो धरान उपमहानगरको अभियान हो। म आफै स्वयं यो धरान उपमहानगरको प्रमुख भएको कारणले मेरो संयोजकत्वमा, मेरो तपाईँको चाहिँ अगुवाईमा भइरहेको कार्यक्रम कुनै एउटा व्यक्तिको निजी कार्यक्रम हुँदैन, कुनै एउटा व्यक्तिको, कुनै एउटा समूहको, एउटा संस्थाको निजी कार्यक्रम हुँदैन। यो कार्यक्रम सम्पूर्ण धराने जनताको कार्यक्रम हो। यो कार्यक्रमलाई यसरी नै ग्रहण गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो श्रमलाई, हाम्रो श्रमदानको अभियानलाई बहिष्करण गर्नुपर्छ भनेर हिँडिराख्नेहरू पनि देखिएको छ भनेर मैले सुन्दाखेरि कता कता मनमा चिसो पनि लाग्छ। विकास विरोधीहरू पनि धरानमा सलबलाइरहेका रहेछन् भन्ने बुझ्दाखेरि। तर हामी सदैव जुटिरहनेछौँ, हामी सदैव उठिरहनेछौँ। देशलाई उठाउनका लागि हामी एउटा गतिलो सन्देश बोकेर गतिलो तपाईँको चाहिँ कार्य गर्दै अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज हाम्रो पाइला रोकिने छैन। अब हामीले चाहिँ स्वस्तिका चोकमा भोलि सम्भवतः पानीले के अरे पानीलाई पनि पाइप लिएर सम्पूर्ण कुरा रेडी भएर ढिलोमा पर्सिसम्ममा हामी स्वस्तिका चोकमा यहाँहरू सम्पूर्णलाई म आएर त्यहाँनिरको चाहिँ हामीले जानकी चोकमा एउटा टेस्ट गरेका थियौँ, त्यसरी नै परीक्षण गर्नेछौँ र त्यहाँ पनि हामी पक्कै पनि हर्षोल्लासका साथ नुहाउनेछौँ। र त्यसपछि पनि हामी अन्यत्र जानेछौँ। म तपाईँहरूलाई भनौँ, शिवझट्टाबाट अब पानी ल्याउँछु, धरान 15मा जोड्छौँ र यसरी नै हाम्रो अभियान चलि नै रहन्छ। कोशीबाट ल्याउने पानी भनेको तपाईँको चाहिँ 3 वर्ष 4 वर्ष लाग्न सक्छ, 3-4 वर्षसम्म धरानेले पर्खेर बस्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण खोलाखोलीहरू अब रसाउनेछन्। त्यहाँ हामीले वृक्ष रोपेका छौँ, ती वृक्षहरू तिनीहरू दिन बढिरहेका छन्। ती वृक्षहरू बढ्ने बित्तिकै त्यहाँनिर चाहिँ जहिले पनि पानी हुन्छ र सम्पूर्ण खोला खोल्सीबाट हामीले पानीको आपूर्ति गर्छौँ। हामी बर्खा मासमा वेल चलाउँदैनौँ र चतराबाट आएको पानी पनि तपाईँको बर्खा मासमा पछि प्रोजेक्ट भइसकेपछि पनि त्यो चलाउनु मुनासिब नहोला, किनभने धमिलो पानी आउँछ, सेडिमेन्टेसन एकदम हाई गर्दाखेरि त्यो बालुवा नै टनका टन बालुवा निस्किन्छ। त्यसले गर्दाखेरि त्यो पनि हामीले हिउँदमा मात्रै, जब हामीलाई एकदम खडेरी हुन्छ त्यतिखेर मात्रै चलाउने गरेको हाम्रो योजना हुन्छ। र पानी परिरहेको अवस्था यो हरियाली अब 8 महिना जति, 12 महिनामा 8 महिना असारदेखि तपाईँको माघसम्म हाम्रा खोला खोलीहरूले प्रशस्त पानी हुन्छ। त्यो सम्पूर्ण पानी धरानमा हामी ल्याउनेछौँ र त्यसका लागि हाम्रो अभियान चलि नै रहनेछ। हजारौं हजारको संख्यामा अझै हामी बढी नै रहनेछौँ। एक दिन यस्तो दिन आउनेछ, 1 लाखजना धराने जनता निस्केर श्रमदान गर्नेछन्। त्यतिखेर हामी Guinness book of the world रेकर्डमा सायद नाम पनि लेख्छौँ। त्यो सङ्कल्पका साथ हामी अगाडि बढ्छौँ। झिनो मसिनो कुरामा हामी अल्झँदैनौँ। र आजको यस मूलभूत हाम्रो चाहिँ विषय छ लागु औषध नखाऊ नखुवाऊ भन्नेमा। यसको लागि हामी सबैजना, मैले अघि भने, बिना वर्दीको प्रहरी भएर हामी लागिरहेका छौँ। लागु पदार्थ दुर्व्यसनीलाई पक्रेर कुटेर जेलमा कोचेर सुध्रिनेवाला छैन। ऊ सुध्रिनु छ त उसको भित्री अन्तरात्माबाट उसले एउटा प्रतिबद्धता गरेर मात्र सुध्रिन सक्छ र त्यो गराउने कोसिस हामीले गरिरहेका छौँ। अब यो हाम्रो कार्यक्रम मन्तव्यको कार्यक्रम होइन, त्यसो भएको कारणले अब धेरै नबोलौँ। तपाईँहरूमाझ लागु औषध नखुवाऊ नखुवाऊ भन्ने लागु औषध दुर्व्यसन विरुद्धको मनसायका गीत, कविता कुनै पनि तपाईँको छैन त्यस्ता कुराहरू छन् भने आउनुहोला। हामी वाचन गर्नेछौँ, गाउनेछौँ, नाच्नेछौँ र सम्पूर्ण कुराहरू हामी गर्नेछौँ। कोही हुनुहुन्छ?
आज चाहिँ मैले यसो कोसिस गर्ने निर्णय गरेँ।
ए उहाँ पनि हुनुहुन्छ।
तपाईँ परिचय पनि दिनुहोस् होइन? चिन्ने नचिन्ने मान्छे भाइ प्रफुल्ल भण्डारीज्यू, उहाँ नियमित गीत हो।
यो लागु औषध विरुद्ध सचेतना अभियान अन्तर्गत आज यो कुबिर्ता चोकमा भेला हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्कार। मेरो नाम तीर्थ कार्की, मेरो जन्मस्थान ओखलढुङ्गा र अहिले स्थायी बसोबास धरान 16 र म सञ्चारकर्मी हुँ। ढिला नगरी मेरो आज यो गीतको माध्यमद्वारा नाचेर गाएर साथ दिनु हुनेछ भन्ने विश्वास लिएको छु र यो गीत गाउने प्रयास गर्छु। केही कमजोरी भयो भने त्यसलाई यहाँले मिलाएर बुझिदिनुहुनेछ र मादल पनि भएको हुनाले अलि बढी जोसिएको छु आज। माया हिँड्दछ डुलेर, लागो है माया नसामा भुलेर, छोरा चाहिँ है माया हिँड्दछ डुलेर, लागो है माया नसामा भुलेर, भन्न लागिन आमा चाहिँले त्यो छोरालाई हेर, लागु औषध नखा छोरा जीवन जान्छ खेर, समाजका सबैजना हाँस्न लागे हेर, कानमा कुण्डल लगाइ हिँड्छन् घाँस पारी हेर, वाक्कतिका है माया भइसक्यो मेरो जिम्मेवारी है माया आयो है तेरो, वाक्कतिका है माया भइसक्यो मेरो जिम्मेवारी है छोरा काँधैमा आयो तेरो, लागु औषध है माया सेवन नगरौँ, सुन्दर जीवन है माया बर्बाद नपारौँ, लागु औषध है माया सेवन नगरौँ, सुन्दर जीवन है गइहाल्यो लौकेर, 1 लाख रुपियाँ है माया गइहाल्यो लौकेर, लागु औषध है माया सेवन नगरौँ, लागु औषध है माया सेवन नगरौँ, सुन्दर जीवन है माया बर्बाद नपारौँ, सुन्दर जीवन है माया बर्बाद नपारौँ, लागु औषध है माया सेवन नगरौँ, सुन्दर जीवन है माया बर्बाद नपारौँ।
ओ वाह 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 वाह।
हवस्, धन्यवाद धेरै धेरै यहाँलाई गीत गाउने अवसर दिनुभयो। Thank you so much.
धन्यवाद तीर्थजीलाई। प्रफुल्ल भण्डारीज्यू उहाँ सधैँ नै आइराख्नु भएको छ।
अब अर्को आउनुहुन्छ अरे।
नमस्ते, नमस्कार, म प्रफुल्ल भण्डारी। यही धुम्रपान सम्बन्धी कविता चोकै यसो गीत लिएको छु।
किन गर्छौ धुम्रपान, किन गर्छौ मद्यपान, किन गर्छौ धुम्रपान, किन गर्छौ मद्यपान, धनको नशा गराउँछ, घर झगडा लगाउँछ, जीवन त्यसै बर्बाद बनाउँछ। धनको नशा गराउँछ, घर झगडा लगाउँछ, जीवन त्यसै बर्बाद बनाउँछ। कलकलाउँदो उमेर नफाल्नु है त्यसै खेर, कलकलाउँदो उमेर नफाल्नु है त्यसै खेर, यस्तो जुनी पाउँदैन मान्छेको जस्तो आउँदैन, यस्तो जुनी पाउँदैन मान्छेको जस्तो आउँदैन, नदेखाउनु कहिले अभिमान, नगर्नु है कहिले धुम्रपान, नदेखाउनु कहिले अभिमान, नगर्नु है कहिले धुम्रपान। घर घरमा झगडा पर्छ ठुलो लफडा, घर घरमा झगडा पर्छ ठुलो लफडा, दाजुभाइमा भनाभन, साथीभाइमा हानाहान, दाजुभाइमा भनाभन, साथीभाइमा हानाहान, नगर्नु है कहिले धुम्रपान, नगर्नु है कहिले मद्यपान, नगर्नु है कहिले धुम्रपान, नगर्नु है कहिले मद्यपान। हो कि होइन? सम्पत्तिको नाश गराउँछ, ऋणमा सबै डुबाउँछ, सम्पत्तिको नाश गराउँछ, ऋणमा सबै डुबाउँछ, तमसोकली साउ आउँछ, घरको जहान सबलाई रुवाउँछ,
लाइभ हो,
तमसोकली साउ आउँछ, घरको जहान सबलाई रुवाउँछ। नगर्नु है कहिले धुम्रपान, नगर्नु है कहिले मद्यपान, नगर्नु है कहिले धुम्रपान, नगर्नु है कहिले मद्यपान।
नाच्नु पर्दैन यसको।
ठुले दाइलाई क्यान्सर, बाटा घरेलाई अल्सर, ठुले दाइलाई क्यान्सर, बाटा घरेलाई अल्सर, राता घरे जेलमा छन्, कमिसनको खेलमा छन्, नगर्नु है कहिले धुम्रपान, धुम्रपानले लिन्छ सबको ज्यान। राता घरे जेलमा छन्, कमिसनको खेलमा छन्, राता घरे जेलमा छन्, कमिसनको खेलमा छन्, नगर्नु है कहिले धुम्रपान, धुम्रपानले लिन्छ सबको ज्यान। चोक चोकमा गएर सबै जम्मा भएर, चोक चोकमा गएर सबै जम्मा भएर, घोक्रो सुकुन्जेल गराउँछु सबलाई सचेत गराउँछु, घोक्रो सुकुन्जेल गराउँछु सबलाई सचेत गराउँछु, मान्ने नमान्ने तिम्रो काम, फेरि पनि भन्छु नगर धुम्रपान, मान्ने नमान्ने तिम्रो काम, फेरि पनि भन्छु नगर धुम्रपान। यमराजले पक्रेपछि गर्दैनन् फिर्ता, यमराजले पक्रेपछि गर्दैनन् फिर्ता, मेरो कुरा सत्य हो, साक्षी छ है हाम्रो चोकको वीरता, मेरो कुरा सत्य हो, साक्षी छ है हाम्रो चोकको वीरता। आमा बाबु दिदी बहिनी सुन्नुहोस् है दाजुभाइ, आमा बाबु दिदी बहिनी सुन्नुहोस् है दाजुभाइ, तपाईँ हामी मिलिजुली धुम्रपानलाई गरौँ बाई बाई, तपाईँ हामी मिलिजुली धुम्रपानलाई गरौँ बाई बाई। धन्यवाद, धन्यवाद।
Really nice.
अरू कोही हुनुहुन्छ?
आयो होइन, आउनुभयो। सबैभन्दा ठुलो मान्छेलाई
खै खै अङ्कल तपाईँ के पो लाइफमा
आयो भने म आराम गर्नु पर्दैन, जति पसिना आयो त्यति
स्वास्थ्यको लागि ठिक छैन,
स्वास्थ्य नै ठिक हुन्छ। स्वास्थ्य भएर बाँच्नु ठुलो अवसर हो।
हुन्छ, आज लागु पदार्थ दुर्व्यसनको विरुद्धको महाअभियानमा जुट्नुभएका यस कुबिर्ता चोकवासी सम्पूर्णमा र यस महाअभियानका अभियन्ता आदरणीय मेयर साहेब लगायत सम्पूर्णलाई मेरो नमस्कार। आज मैले एउटा सानो कविता लिएर आएको छु, स्वीकार गरिदिनु होला। मेरो नाम विजय कन्दङ्वा, म धरान 17 बस्छु। हुन्छ, देशमा तिम्रो खाँचो परेको छ युवा, देशमा तिम्रो खाँचो परेको छ युवा, तिमी धाउँछौ घारी र कुना कानी किन, तिमी धाउँछौ घारी र कुना कानी किन। चिन्ता नगर पीर पर्यो भनेर सुधार हुन्छ, चिन्ता नगर पीर पर्यो भनेर सुधार हुन्छ, तिमी पाखुरा गोज्छौ बुबा आमा रुन्छन् बुझ्दैनौ किन, तिमी पाखुरा गोज्छौ बुबा आमा रुन्छन् बुझ्दैनौ किन। तिमीलाई देख्नेहरूले खोलाको बगर र किनारमा, तिमीलाई देख्नेहरूले खोलाको बगर र किनारमा आयो ट्यापे भन्दै गिज्याउँदा मरुन्छ साह्रै, आयो ट्यापे भन्दै गिज्याउँदा मन रुन्छ साह्रै, बल्ल बल्ल पाएको यो जीवनमा गर्नु छ काम धेरै। युवा अब छोडिदेऊ घारीतिर पस्न कुनातिर बस्न, युवा अब छाडिदेऊ घारीतिर पस्न, कुनातिर बस्न। धेरै राम्रो काम गर्नु छ तिमीले मेयर हर्क साम्पाङ जस्तै। धेरै धेरै राम्रो काम गर्नु छ तिमीले मेयर हर्क साम्पाङ जस्तै। छोरा आफ्नै पाखुरा घोच्न सुध्रिनुपर्छ अब कम्मर कस्दै। छोरा आफ्नै पाखुरा घोच्न सुध्रिनुपर्छ कम्मर कस्दै। क्षणिक आनन्द हो त्यो भुल्नुपर्छ अब तिमीले। क्षणिक आनन्द हो त्यो भुल्नुपर्छ अब तिमीले। सकारात्मक कामलाई समर्थन गर्दै अघि बढ्नुपर्छ अब तिमीले। सकारात्मक कामलाई समर्थन गर्दै अघि बढ्नुपर्छ तिमीले। तिमी युवा हौ, तिम्रो खाँचो छ यहाँ। तिमी युवा हौ, तिम्रो खाँचो छ यहाँ। सल्लाह सुझाव लिएर आऊ, मिलेर विकासमा लगाऊ। सल्लाह सुझाव लिएर आऊ, मिलेर विकासमा लगाऊ। नअल्मलिनु तिमी त्यो दबदबे हिलो हो। नअल्मलिनु तिमी त्यो दबदबे हिलो हो। आऊ हामी हात दिन्छौ, हाम्रो हात समाऊ, हामी तान्छौ। आऊ हामी हात दिन्छौ, हाम्रो हात समाऊ, हामी तान्छौ। युवा तिमी विकासको निम्ति कुरा गर, जे भन्छौ हामी मान्छौ। युवा तिमी विकासको निम्ति कुरा गर, जे भन हामी मान्छौ। प्लिज तर छोडिदेऊ आफ्नै शरीर घोच्न र मुखमा गाँजा चरेस घोच्न। प्लिज छोडिदेऊ तर आफ्नै शरीर घोच्न र मुखमा गाँजा चरेस घोच्न। हस्, धन्यवाद। युवा भनेको सबै छोरी मान्छे पनि युवाभित्रै पर्दछ र छोरा मान्छे पनि युवाभित्रै पर्दछ, त्यसैले मैले युवा भने। धन्यवाद।
कोही हुनुहुन्छ गीत कविता केहीहरू भएको? हाम्रो बाँसुरी वादक आउनु भएन आज। यो हाम्रो अभियानको बारेमा अलिकति मैले फेरि यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो अभियान फगत लागु औषध दुर्व्यसन विरुद्धको जनचेतनामूलक अभियान मात्रै पनि होइन। हामीले आफ्नो मौलिक पोसाकहरू, जुन कुराहरू हामीले बिर्सँदै बिर्सँदै गइरहेका छौँ, मौलिक पोसाकहरू लगाएर हामी उभिएका छौँ, त्यसको केही अर्थ छ। हामीसँग सारङ्गी बजाउने मान्छे छैन, तर सारङ्गी चाहिँ छ सारङ्गी, होइन? समीरजी कता हो? खोइ सारङ्गी, खोइ त सारङ्गी ल्याउनु नि, देखाउन केटाकेटीलाई, होइन? हामीसँग बाँसुरी पनि छ। सारङ्गी के हो? सारङ्गी के हो?
आयो सारङ्गी रेटौला मन त मिलेन।
अब यो त हामीलाई त थाहा छ, तर यी केटाकेटीलाई थाहा छ कि छैन भन्ने कुराहरू देखाउनका लागि पनि एकछिन बोकिदेऊ।
थाहा छ? थाहा छ तिमीलाई? थाहा
हामीले चाहिँ नि हाम्रो लोप हुँदै गरेको हाम्रो सांस्कृतिक कुराहरू, सांस्कृतिक पहिचानका कुराहरू, साथै हाम्रा मौलिक नेपाली राष्ट्रिय भनेर चिनिने चाहिँ बाजागाजाहरूलाई पनि हामीले चाहिँ प्रदर्शन गर्दै बजाउँदै सकेसम्म बजाउने। तर यहाँ हाम्रो हुलमा यो सारङ्गी रेट्न जान्ने मान्छे हामी छैनौँ है, कि कोही छौँ जस्तो लागेको छैन। म पनि अलिअलि गिटार चाहिँ बजाउँछु, यो बजाउन आउँदैन, सिक्नु पर्नेछ। र बाँसुरी पनि हाम्रो बाँसुरी वादक हुनुहुन्थ्यो, आज चाहिँ आउनु भएन। र यसरी चाहिँ हामीले हाम्रो राष्ट्रियतालाई बचाउन खोज्यौँ है। हामी किन फरक छौँ त, होइन? What makes us different from the world? संसारदेखि हामी, होइन, संसारदेखि विश्वदेखि नेपाल कुन अर्थमा चाहिँ हामी फरक हो त, है? कुन अर्थमा चाहिँ हामी फरक हो त बाँकीको संसारदेखि भन्ने कुरालाई बचाइराख्नुपर्छ, त्यसलाई हाम्रो राष्ट्रियता भनेर हामीले बुझ्नुपर्दछ भन्ने सन्देश पनि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यसरी चौबन्दी चोलो गुन्युचोली चौबन्दी चोलोमा आउनु भएको छ है, हामी पनि सकेसम्म कोसिस गरिरहेछौँ। र मैले विद्यालयहरूमा पनि चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूलाई शुक्रबारको दिन चाहिँ मौलिक पोसाक, स्वजातीय मौलिक पोसाक चाहिँ लगाएर जाँदाखेरि अब्जेक्सन नहुने भन्ने कुरा हामीले कार्यपालिकाबाट पारित गरेका छौँ। तर त्यसलाई अनिवार्य चाहिँ लगाउन सकेका छैनौँ, किनभने सबै मान्छेको उस्तै खालको आर्थिक स्थिति हुँदैन है। त्यसले गर्दाखेरि हामीले त्यसलाई अनिवार्य रूपमा नियम चाहिँ बनाएर बाध्यकारी नियम बनाएको छैनौँ। र यो विषयमा चाहिँ नि अस्ति सियोन स्कुलले शुक्रबार नानीहरूलाई सबैलाई चाहिँ नि स्वजातीय मौलिक पोसाकमा वेशभूषामा चाहिँ सजाएर तस्बिरहरू खिच्नु भएको रहेछ, बडो खुसी लाग्यो। यसरी हामीले एउटा संस्कारको सुरुवात गर्दैछौँ। अब धरानले एक खालको परिवर्तन बिस्तारै बिस्तारै गरिरहेको छ। आज धरान भन्ने बित्तिकै संसारभरि धरान भन्ने एउटा ठाउँ छ जहाँ चाहिँ मिलेर ढुङ्गा बोक्छन् है, हुन त कतिले खिसी टिउरी पनि गर्छ भनेर हामीलाई चिन्छ। भन्नुको मतलब हामीले श्रमदान गरेर जम्मा तीनटा फाइदा गरिरहेका छौँ। श्रमदानको जम्मा तीनटा फाइदा छ, म यो भन्न चाहन्छु यहाँ। धरानमा अब हामीले विभिन्न कुराहरू नयाँ नयाँ कुराहरू गर्दैछौँ। त्यसमध्ये हाम्रो श्रमदानको अभियान यो नेपालको इतिहासमा पहिलोचोटि हामीले गरेका छौँ, एउटा इतिहास रचेका छौँ धराने जनताले। त्यो श्रमदानको फाइदा तीनटा छ। एउटा फाइदा छ, श्रमदान गरिसकेपछि हाम्रो शरीर बलियो हुन्छ। दिमाग मात्रै के अरे राम्रो भएर हुँदैन, शरीर पनि त बलियो हुनु पर्यो। अब गफ गरे जस्तो हुन्छ होला, म जस्तो क्या। म बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म श्रम गर्दछु। एक दिन तपाईँहरूले मलाई फलो गर्नु मिडियामा है, कहाँबाट आएको त्यो तागत भन्दाखेरि म श्रम गर्छु र पसिना बगाउँछु। मान्छेले पसिना बगाउनुपर्छ, कम्प्युटर चलाएर यसो गरेर यसो मात्रै गरेर हुँदैन, शरीर कमजोर हुन्छ। हाम्रो जीवनमा मन मात्रै छैन, दिमाग मात्रै छैन, शरीर पनि छ नि त, होइन? हाम्रो हात पाखुरा दह्रो हुनु पर्यो, हामी स्वस्थ हुनु पर्यो। त्यसको लागि पसिना बगाउनु जरुरी छ। पसिना बगाउँछौँ हामी श्रम गरेर, के को लागि बगाउँछौँ त भन्दाखेरि फर भेरी गुड रिजन, धराने जनताको खानेपानी, धराने जनताको पार्कहरू, धराने जनताको बाटोघाटो, धराने जनताको विकास, धरानको विकास।
ल साथी सेयर गर्नुमै सेयर गर्नुहोस् होला।
एउटा फाइदा त्यो छ, हाम्रो शरीर स्वस्थ बन्छ।
फेसबुक लाइभ हेर्नुहुने साथीहरूले सेयर गरेर धेरैभन्दा धेरै साथीहरूलाई यो पुऱ्याउनु होला।
अर्को फाइदा के छ भन्दाखेरि विकासमा तीव्रता आउँछ। कुनै पनि काम हामीले ठेक्का लगायो भने त्यो ठेक्का तपाईँको चाहिँ नि 2 वर्ष 3 वर्षमा पनि कम्प्लिट नहुन सक्छ, तर श्रमदानबाट गऱ्यौँ भने 3 महिनामा हामी काम सिद्धाउँछौँ, 1 महिनामा 2 महिनामा सिद्धाउँछौँ। त्यहाँ विकासको तीव्रता छ, पैसा बच्ने कुरा पनि छ है। त्यो एउटा कुरा भयो भने तेस्रो म चाहिँ भन्छु सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी एउटा समाज बनाउँदैछौँ। समाज भनेको के हो त? घरको थुप्रो मान्छेको हुललाई मात्रै समाज भन्न मिल्दैन, त्यसलाई समाज भन्न मिल्दैन। हामी जब श्रम गरेर आउँछौँ नि त्यतिखेर को ठुलो को सानो, को धनी को गरिब है, यी सम्पूर्ण कुराहरू तपाईँको छैन हामीले बिर्सेर एकै लाइनमा उभिएर हामी श्रम गरिरहेका हुन्छौँ। त्यसले हामीमा इक्वालिटी, त्यसले हामीमा समानताको के अरे तपाईँको अनुभूत गराउँछ भने एउटा समाजको त्यसले चाहिँ सिर्जना गरिरहेको छ। धरानले एउटा समाज बनाइरहेको छ, यो सबभन्दा ठुलो विकास हो। हामी त्यति दह्रो एउटा समाज बनाउँदैछौँ। मैले अस्ति भर्खर लाक्षणिक रूपमा भने, मान्छेले बुझेन, ए महाकालीमा ढुङ्गा पाउँदैन र। के लेखेँ मैले भन्दाखेरि, मलाई मेचीको ढुङ्गा बोकेर महाकालीको मिचिएको सीमा बचाउनका लागि पर्खाल ठोक्न मन लागेको छ। त्यसका लागि 3 करोड नेपालीलाई माले ताप गरेर एउटा एउटा ढुङ्गा मेचीको ओसारेर महाकाली पुर्याउनुपर्छ। र मेचीमा सीमा मिच्छ भने महाकालीको ढुङ्गा पनि 3 करोड नेपाली फेरि नै माले ताप गरेर श्रम गर्दै मेचीमा चाहिँ के तपाईँको महाकालीको ढुङ्गा लिएर पर्खाल लगाउनुपर्छ भनेर भने। थुप्रैले मलाई के के बुझेन त पनि भने। त्यसको अर्थ के थियो भने हामी अब एउटा समाज बनाउँछौँ, यस्तो एउटा दह्रो समाज बनाउँछौँ जुन समाजले होइन समानताको प्रत्याभूति गर्छ, समानताको अनुभूति गर्छ र हामी मिलेर श्रम गर्छौँ र श्रम नगरिकन देशमा उत्पादन हुँदैन। मैले बारम्बार भनिरहेको छु, हुन त यो अब भाषण नगर्ने कार्यक्रम हो भनेर भने अलिकति भन्नै पर्ने भयो, मिडिया मार्फत मैले धेरै श्रोता दर्शकलाई बुझाउनु पनि पर्ने। जति नै ठुलो विद्वान भए पनि भात खानुपर्छ। भात भनेको आकाशबाट झर्दैन, माटोबाट उब्जिन्छ। हामीले लगाउने लुगा यसको कच्चा पदार्थ पनि माटोबाटै उब्जिन्छ। हामीले बस्ने घर त्यो त अब झन्सारो ढुङ्गा र माटोले नै बन्ने भयो होइन। त्यसले गर्दाखेरि यही माटोमा छ सबै थोक हाम्रो जीवन। अनि त्यो माटो छुन चाहिँ हामी लजाउने, घिनाउने। यही भएको कारणले गर्दाखेरि हामी चाहिँ तपाईँको गरिब भइरहेको छ। अब यहाँ हामी सबै गर्ने, पसिना बगाउने, देशलाई तपाईँको चाहिँ उत्पादनमा लाने, उत्पादनमा नलिकन रोजगारी हुँदै हुँदैन। जबसम्म देशमा उत्पादन हुँदैन तबसम्म विदेश गइ नै राख्नुपर्छ। मैले धरानमा फ्याक्ट्रीहरू खोल्न चाहेको छु, तर विभिन्न नियम कानुन वन के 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 भनेर रोकिरहेको छ।
अब म बोलाएर एक दिन कागज पनि गराउँछु, धरानलाई रोजगारी दिने जिम्मा तिमीहरूले लिनुपर्छ, बोलाउँछु मिडियालाई है। धरानमा फ्याक्ट्रीहरू खोल्नु पर्यो नि है। यी नानीहरू अब कसरी चाहिँ के गर्ने त, अब पढाइ त रहेको छ, हामीले ऋण पान गरेर पढाइरहेको होला है, पढेर के गर्ने, काम छैन। अनि खालि विदेश जानुपर्ने, उता चाहिँ बस्नु पर्ने, अनि विदेश गएर आउँदाखेरि फेरि परिवार हुँदैन। धेरै जसोको, धेरै सबैको होइन। त्यसले गर्दाखेरि यो विडम्बना हाम्रो छ, त्यो किन त भन्दा हाम्रो आफ्नै कारणले त्यो भइरहेको छ। अब यो देशलाई उत्पादनमा लानुपर्छ, हामी सबैले श्रम गर्नुपर्छ। भोलि शनिबार व्यापक श्रम गर्ने दिन म यहाँहरूलाई धरान 11 र 16 को सिमानामा पर्ने गणेशमान चोकमा बोलाउन चाहन्छु।
धराने केटो यिनै हुने, धराने केटो।
म बिहान 7 बजी त्यहाँ पुग्छु होइन। हामी नारिएर बेल्चा चलाउँ, अब त धेरै बेल्चा चलाउनु पर्ने ठाउँ पनि छैन है। जे होस् त्यहाँ आउँछौँ, हामी भेला हुन्छौँ, रमाइलो हुन्छ हाम्रो। हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। जय धरान,
जय धरान,
त्यति मात्रै हो। जय धरान, जय श्रमदान।
जय धरान, जय श्रमदान।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस हाम्रो अनौपचारिक सचेतनामूलक कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते, जय धरान, जय नेपाल। ल केटाकेटीहरूसँग एउटा फोटो खिच्नु पर्यो मैले। नानीहरू यता आउनु, केटाकेटी मात्रै अब है, अरू।
साथीहरू, हामी अहिले लाइभ हेरिरहेका छौँ। अहिले हामी हाम्रो कार्यक्रम अलिकति सकिएको छ र देखिहाल्नुभयो होइन। हामी अब निरन्तर निरन्तर अब हामी यो अभियानमा लागिरहेका छौँ। अब सचेतना भन्ने चिजै सबभन्दा ठुलो कुरो हुँदो रहेछ। यसर्थ भन्नुहोस्, लाइभमा हुनुहुन्छ लु भन्नुहोस् तपाईँ हामीलाई
यहाँनिर क्या, यहाँनिर हाम्रो स्कुल यहीँ नजिकै त हर्क सरलाई लैजाउँ न।
के को लागि
यहाँ स्कुल विद्यालय अनुगमन गराउनलाई क्या, खासै टाढो छैन, दुई पाइला लु त तिम्रो
हो? एकछिन अहिले एकछिन यहाँ अहिले यहाँ उहाँ कुरा गर्दै ल है, ल है, यहाँ फोटो खिच्दै हुनुहुन्छ मेरो साथीले। ल
टाइमै छैन भन्नुभएको छ। 2 मिनट मात्र, 2 मिनट। हामी अहिलेदेखि यहाँ
यहाँ तपाईँलाई म भेटाइदिन्छु, कुरा गर्नुहोस् न।
नै होस् क्या भन न।
भेटाइदिन्छु, यहाँ
होइन, अघि हेड सरले पनि भन्नुभएको थियो त।
कुरा राख्नुपर्छ क्या।
लु भन न।
ल ल है, नानीहरूसँग फोटो खिच्दै हुन्छ। ल हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रा चेलीबेटीहरू यति राम्ररी सजिनु भएको छ है। कस्तो लागिरहेछ त शर्मिला दिदी? लाइभ छौँ नि हामी फेरि, यत्रोजनाले सबैले हेरिरहेको छौँ है। ल है, लाइभ हेर्नुहुने सबैजनाले हाम्रो। ल समला दिदी राम्रो आरामै हुनुहुन्छ। ल यहाँ हामी कार्यक्रममा फेरि यहाँ स्कुलको नानीहरू फेरि आइरहेको छ। यो बटुल्दै हुन्छ? ल यो भेला गरेर मलाई दिनुहोस् है। ल ल त्यही राखिदिनुहोस् ल।
भेला भइसक्यो लगभग, त्यही टेम्पो मात्र राख्ने ल। तपाईँको टेम्पो हो यो?
अँ
त्यहाँ सच्याएर हालिदिन्छ।
लु लु हो। देखिहाल्नु भयो साथीहरू, हामी अब अन्तिम अन्तिम चरणमा आइपुग्यौँ है।